नमस्कार, एनपिएल अफ the पिचमा यहाँलाई स्वागत छ। नेपाल प्रिमियर लिगको गेमहरू अझ रोचक बन्दै गइरहेको छ। कर्णाली याक्स जसले सुरुवाती प्रदर्शन मार्फत आफ्ना दर्शकलाई, आफ्ना फ्यानलाई निराश जस्तै पारेको थियो, पछिल्लोपल्ट बवाल कमब्याक गरेको छ। आज दुईटा महत्त्वपूर्ण खेलहरू छन्, त्यसमध्ये आज सुदूरपश्चिम र कर्णालीको चर्चा विशेष गरी आज हामी गर्दैछौँ। सुदूरपश्चिम लगातार दुई खेल जितेर उच्च मनोबलका साथ मैदानमा आउँदैछ। यसै गरी कर्णाली सुरुको गेम हारेर दोस्रो गेममा चाहिँ उत्कृष्ट कमब्याक गरेको छ र उसले अहिलेको उपविजेता भनौँ न सिजन 1 को उपविजेता सुदूरपश्चिम रोयल्सको सामना गर्दैछ। कुन खेलाडीको प्रदर्शन कस्तो छ र आजको खेलमा कसले विजयी झन्डा गाड्ला त, आज हामी यसबारे कुराकानी गर्दैछौँ र मसँग साथी लोकेश दामे हुनुहुन्छ, जो क्रिकेटमाथि लेख्नुहुन्छ र क्रिकेटलाई नजिकबाट निहाल्नुहुन्छ। खास गरी उहाँलाई सुदूरपश्चिमको फ्यान भन्दा पनि फरक पर्दैन, होइन त? तपाईँ सुदूरपश्चिमको फ्यान त हो।
सुदूरपश्चिमको फ्यान सँगसँगै क्रिकेटको यो जो एनपिएल भइरहेछ, एनपिएल सबै टिमको त्यत्तिकै समर्थन छ। विशेष गरी उहाँहरू 8वटा टिममध्ये सुदूरपश्चिमप्रति अलि बढी झुकाव मात्र भनौँ न।
तपाईँले अस्ति हामीसँग डिस्कसनमा कुराकानीमा भन्नुभएको थियो नि त, सुदूरपश्चिमले जित्न सक्छ, सबै टिम राम्रो छ, मिक्सअप राम्रो छ, जित्न सक्छ भनेर भन्नुभएको थियो।
जित्यो भने
मिल्यो, जित्यो होइन, सजिलै जित्यो भनौँ न, होइन?
सजिलै जित्यो, सहजै जित्यो। 18 रनको जित निकाल्यो पोखरा एभेन्जर्स विरुद्ध।
18 रनको जित निकाल्यो। पोखरा त अब पुरै कस्तो ब्याड लकी टिम भइसक्यो। अब पोखराले अर्को गेम पनि हार्यो भने पोहोरको लुम्बिनी जस्तो हुने भयो। कप्तानको राम्रै प्रदर्शन छ, तर टिमको समग्र प्रदर्शन
त्यस्तै सङ्केत देखिरहेछ, किनकि गत सिजनमा कुशल भुर्तेलले अर्धशतक पनि बनाएका थिएनन् सिजन अवधिभर, तर उनले लगातार दुईटा खेलमा अर्धशतक बनाएका छन् र तर टिमको नियति भने उस्तै छ।
झन्डै लुम्बिनीसँग होइन। व्यक्तिगत रूपमा कप्तान रोहित पौडेलको प्रदर्शन बवाल थियो होइन, तर टिम 8औं स्थानमा रहनु दयनीय नै भयो।
को अवस्था चाहिँ निकै खराब थियो नि त, जुन तालिकाको पुछारमा पनि रह्यो।
आज के होला? आज रोचक के भने पूर्वबाट विराटनगर किङ्स र मधेसबाट जनकपुर बुल्स भिड्दै गर्दा पश्चिमबाट होइन त क्रमैसँग छिमेकी टिमहरूको भिडन्त छ।
पश्चिमबाट सुदूरपश्चिम र कर्णाली जुन छिमेकी टिम पनि हुन्।
खास गरी सुदूरपश्चिम र कर्णाली मध्ये आजको के होला? अस्तिको कर्णालीको प्रदर्शन हेर्दाखेरि त कर्णाली पनि कमजोर छैन होइन, के होला त तपाईँको प्रेडिक्सन के छ?
छैन। आज सुदूरपश्चिम र कर्णाली बीचको खेल अपराह्न 4 बजेदेखि छ त्रिवी क्रिकेट स्टेडियममा र मलाई लाग्छ कि आजको दुई छिमेकी टिम बीचको प्रतिस्पर्धा निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने आकलन गर्न सकिन्छ। अपराह्नको समयमा टस जित्ने टिमले मलाई लाग्छ आज पनि बलिङ रोज्छ अगाडि र लक्ष्य पछ्याउँदा अलि सहज हुन्छ कि भन्ने आकलन छ मेरो आज पनि। र यी दुई टिम बीचको तुलना गर्ने हो भने एकभन्दा एक कम छैनन् होइन। दुईटै टिमसँग राम्रो विदेशी प्लेयरहरू हुनुहुन्छ। सुदूरपश्चिमसँग त लयमा रहेका खेलाडी छन् भने उता कर्णालीको विदेशी प्लेयर पनि लयमा आइसकेका छन्। जस्तो पहिलो खेलमा मार्क वाटले जुन प्रकारले शतकीय इनिङ खेले निकै अविश्वसनीय थियो र उनले 12 छक्का प्रहार गरेका थिए एउटै इनिङमा, जुन एनपिएल इतिहासको यो पहिलो उपलब्धि हो होइन। र उनले 41 बलमै त अर्धशतक बनाएका थिए र 44 बलमा not out उनले मलाई लाग्छ 104 रनको पारी खेले कि त्यो यस्तो इनिङ थियो कि हामीले पत्याउनै नसक्ने इनिङ थियो कि, किनकि उनी बलरको भूमिकामा निर्वाह गर्छन् स्कटल्यान्डबाट खेल्दाखेरि र उनले पहिलोपटक कुनै पनि फ्रेन्चाइज लिगमा उनको क्रिकेट करियरमै पहिलो शतक प्रहार गरे, जुन नेपाली त्यत्रो क्राउड बिचमा, र उनले आफैले पनि भनेका छन् हो उनको अभिजित 31 रन हो T20Iमा त उनको ब्याटिङबाट होइन,
उनले T20मा त अर्धशतक नै बनाउन सकेको रहेनछन् होइन, हाइएस्ट। किनभने उनी बलर हुन् नि त,
बलर हुन्। बलिङमा चाहिँ उनी निकै सफल हुन्, स्कटल्यान्डको सबैभन्दा बढी विकेट लिने बलर हुन्, 89 विकेट लिएका छन् अहिलेसम्म उनले स्कटल्यान्डका लागि। र बलिङमा चिनिँदै आएका मार्क what एनपिएलमा पहिलो खेलदेखि नै उनले ओपनिङ गरिरहेका छन् कर्णालीका लागि। पहिलो खेलमा त्यति ब्याट चलेन उनको, 16 रन मात्र जोडे र दोस्रो खेलमा त उनले यस्तो शानदार कमब्याक गरे कि त्यहाँ उपस्थित भएका डोमिनेट गरे नि, पुरै डोमिनेट गरे।
एक हिसाबले त बलरलाई त उनले डोमिनेटै गरे होइन होइन।
पहिलो ओभरदेखि नै, पहिलो बलदेखि नै उनले आक्रामक तरिकाले ब्याटिङ गरे, लुम्बिनीका बलर विरुद्ध उनले खुलेरै ब्याटिङ गरे। त्यो हुँदाखेरि विपक्षी टिमले उनी विरुद्ध निकै निरीह देखियो।
भनेपछि आजको प्लेयर टु वाचमा हामीले मार्क वाटलाई राख्न सक्छौँ कर्णालीतिरबाट होइन?
मार्क वाटलाई त छुट्नै हुँदैन,
मार्क वाट चल्न सक्छन् किनभने उनलाई आत्मविश्वास पनि छ,
किनकि लयमा छन् र आत्मविश्वास उच्च छ उनीसँग र उनले नेपाल विरुद्ध जुन प्रकारले सुदूरपश्चिमको बलरहरू छन् उनले खेलिसकेका छन्, एसोसिएट प्लेयरहरू छन्, विशेष गरी अब दिपेन्द्र सिंह ऐरी विरुद्ध उनले खेलिसकेका छन् भने हरमित सिंह उता युएसएको बलिङ अलराउन्डर उनी विरुद्ध पनि खेलिसकेका छन्। अलि नखेलेको हुनसक्छ कि न्युजिल्यान्डको अलराउन्डर जुन स्कट कुगलाइन होइन, उनी विरुद्ध मात्र नखेलेको हुनुपर्छ बलिङमा चाहिँ, नत्र उनले प्राय बलरहरू विरुद्ध त खेलिसकेका छन्, सकेछन् र कमजोरी र बलियो पक्ष उनलाई जानकारी छ।
उनीहरूको सामना गरिसकेका छन् होइन। र सोमपाल पनि राम्रै खेलिरहेछन् अहिले कर्णालीबाट क्याप्टेनमा होइन, उनको सन्तोषजनकै छ।
सोमपाल पनि ठिक छ, उनको सन्तोषजनक प्रदर्शन छ यसपालि होइन।
अब उतापट्टि चाहिँ हामीले प्लेयर टु वाच कसलाई हेर्न सक्छौँ? जस्तो पश्चिममा हामीले अपेक्षा गरिराखेको दिपेन्द्र सिंह ऐरी होइन, नेपाली प्लेयरमा।
दिपेन्द्र सिंह ऐरी
अब खासमा अहिले एनपिएलमा पनि यसपालि विदेशी नै चम्किरहेछन्, कुशल भुर्तेललाई छोड्ने हो भने प्रायः जसो विदेशीहरू नै चम्किरहेछन्, विदेशी खेलाडीहरू। जस्तो हरमित सिंहले सुदूरपश्चिमलाई एउटा गेम जिताए,
जिताए, पहिलो खेलमा उनले अविश्वसनीय ब्याटिङ बलिङ गरे र उनलाई पनि प्लेयर टु वाचमा राख्नुपर्छ हरमित सिंहले, किनकि अघिल्लो खेलमा पनि उनले 2 विकेट लिएका थिए, ब्याटिङमा त्यति सन्तोषजनक प्रदर्शन गर्न नसक्यो भने 2-4 ओभरमा विश्राम दिएर महत्त्वपूर्ण 2 विकेट लिए। पोखरा विरुद्धको खेलमा 18 रनको जित दिलाउन महत्त्वपूर्ण भूमिका रह्यो उनको पनि र उनले आज पनि आफ्नो लय कायम राख्न सक्छन् मेरो विचारमा। र दिपेन्द्र सिंह ऐरीलाई छुटाउनै हुँदैन, किनकि अघिल्लो सिजनमा उनले कर्णाली विरुद्धको खेलमा अलराउन्ड प्रदर्शन गरेका थिए, उनी प्लेयर अफ the match नै घोषित भए होइन।
म्यान अफ the म्याचै घोषित भयो।
त्यस कारणले गर्दा उनी आज पनि सही प्रदर्शन दोहोऱ्याउन चाहन्छन् र टिमलाई ह्याट्रिक जित दिलाउन पुरा कोसिस गर्छन् जस्तो लाग्छ आज मलाई।
अब यता बलिङतर्फ कुरा गर्दा फास्ट बलरहरू नै अहिले अलिकति चम्किरहेछन् होइन, हाबी भइरहेछन्।
हाबी देखिरहेछन्। अहिलेको यो सुरुवाती रुझान हेर्ने हो भने, सुरुवाती म्याचहरू हेर्ने हो भने अहिलेसम्म हामीले नयाँ खेलाडी जस्तो युवा गत संस्करणमा विपिन शर्मा, अभिषेक गौतम लगायत केही स्टारहरूलाई हामीले देख्यौँ। तर यसपटक भने सुरुवातमा अब टिमहरूले नयाँ खेलाडीलाई, फ्रेस खेलाडीहरूलाई सुरुवातमा डेब्यू पनि गराएको देखिएन होइन। त्यो कारणले गर्दा अहिले टिमहरू नयाँ खेलाडीहरूलाई डेब्यू गराएर अलि असुरक्षित नहुने हो कि भन्ने उनीहरूलाई हुनसक्छ। तर बिस्तार बिस्तार हामीले यो सिजनको मध्यतिर पुग्यौँ भने नयाँ खेलाडीले पनि मौका पाउन सक्छन्। जस्तो कर्णालीले चाहिँ युवराज खत्रीलाई डेब्यू गराएको छ पहिलो खेलमै र उनले राम्रो प्रदर्शन पनि गरेका छन् होइन। र सँगसँगै विपिन शर्मा कर्णालीको टिमबाट खेलिरहेका छन्, उनले गत सिजनमै डेब्यू गरेका थिए, यसपटक पनि उनले पहिलो खेलमै राम्रो बलिङ गरे। र सँगसँगै एकजना लुम्बिनीले विकेट किपरलाई चाहिँ डेब्यू गराएको छ जुन ट्यालेन्ट हन्टबाट आएका थिए। उनले पहिलो खेल जस दुईवटा खेल खेलिसक्यो जस्तो लाग्छ मलाई र दुईटै खेलमा अस्ति रनआउट भयो उनी दुर्भाग्यवश। मलाई लाग्छ कि नेक्स्ट म्याचमा पनि उनले मौका पाउन सक्छन्। यसरी हेर्दाखेरि चाहिँ नयाँ खेलाडीलाई चाहिँ टिमहरूले सुरुवातमै पत्याएको देखेन सबै टिमहरूले र बिस्तार बिस्तार अब टिमहरूले राम्रो पर्फर्मेन्स गर्दै जान्छन् र सुरक्षित स्थान हासिल गर्दै जान्छन् भने शीर्ष स्थानका टिमहरूले चाहिँ नयाँ खेलाडीलाई मौका दिन सक्छन्, उनीहरूको प्रतिभा हामीले देख्न सक्छौँ जस्तो लाग्छ।
अब आजको स्कोर चाहिँ कस्तो बन्ला यसो हेर्दा, जस्तो कर्णालीको अविश्वसनीय कमब्याक, अनि सुदूरपश्चिमको पनि सुरुवाती गेम त झनै झनै हारेको गेम जिते जस्तो भएको थियो होइन, आखिरी उसले दुईवटा गेम जितेको छ। अब आजको स्कोर कस्तो बन्ला? जस्तो टस जित्ने टोलीले अभियसली फिल्डिङ रोज्छ सुरुमा, अहिलेसम्म भइरहेको,
मलाई लाग्छ कि नवराजजी, पहिलो आजको सुदूरपश्चिम र कर्णाली बीचको खेलमा चाहिँ दुवै टिम आक्रामक ब्याटिङका साथ सुरुवात गर्छन् जस्तो लाग्छ, किनकि दुवैसँग हार्ड हिटर छन् होइन। यता क्रिस लिन, जोस ब्राउन जस्ता आक्रामक ब्याटर छन् भने उता कर्णालीको टिममा मार्क वाट जुन जसले अस्ति शतक हाने, त्यसै गरी उसँग प्रियाङ्क पाञ्चालदेखि लिएर म्याक्स ओदाउद, त्यसै गरी विलियम बोसिस्टो जस्ता खेलाडीहरू छन् उसँग फरेन कोटाबाट भने यता सुदूरपश्चिमको टिम पनि आक्रामक रूपमा प्रस्तुत हुने देखिन्छ र उनीहरूको व्यवहार नै उनीहरूको विगत हेर्ने हो भने पनि आक्रामक तरिकाले ब्याटिङ गर्छन् र आज त्यही लयलाई उनीहरू दोहोऱ्याउँदै हाई स्कोरतिर अगाडि बढ्छन् जस्तो लाग्छ। अगाडि ब्याटिङ गर्ने टिमले चाहिँ
उस्तै पऱ्यो स्कट कुगलाइनले पनि हानिदिन्छन् होइन, अलराउन्डर हुन्।
ब्याटिङ गर्छन्, उनी अलराउन्डर हुन्।
विनोद भण्डारी पनि अहिले चलिरहेको छैनन्, विनोद भण्डारीलाई पनि
तल्लो क्रममा विनोद भण्डारीले पनि अस्ति सम्हालेर पारी खेले र उनले टिमलाई जित दिलाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरे।
अझ हामीले क्रिस लिनको खेल हेर्न पाइएको छैन मजाले होइन।
पाइएको छैन। अस्ति उनले जस आक्रामक इनिङ त खेले तर त्यो उनले सोचे अनुरूप चाहिँ खेल्न सकेन। 13 बलमा 31 रन चाहिँ प्रहार गरेका थिए, 4 चौका 2 छक्का होइन।
जस्तो हामीले मार्क what टाइपको ब्याटिङ चाहिँ क्रिस लिनबाट गर्छौँ नि त होइन।
त्यस्तो दृश्य चाहिँ किनकि लामो दृश्य हामीले देख्न पाएको छैनौँ होइन। आशा गरौँ आज क्रिस लिनले टियु स्टेडियममा छक्काको वर्षा गर्नेछन् र कर्णाली विरुद्धको त्यो प्रतिस्पर्धा, त्यो म्याचलाई चाहिँ अझै रोमाञ्चक र त्यहाँ पुगेका दर्शकलाई चाहिँ त्यो अविस्मरणीय बनाउनेछन्
आजको गेममा क्रिसलिन भर्सेस मार्क वाट जस्तो हुनसक्छ होइन, यदि दुईजना टिकेर खेल्यो भने।
हुनसक्छ मेरो विचारमा, किनकि दुवै टप अर्डर हुन् होइन, माथिल्लो क्रमका ब्याटर हुन्, त्यो पनि हुनसक्छ, त्यो दृश्य पनि देख्न सकिन्छ। तर मार्क वाट मलाई लाग्छ उनी बलिङमा बढी परिचित छन् र कहिलेकाहीँ त्यो भनिन्छ नि अब नपत्याउने खोलाले पनि बगाउँछ होइन, उनी नपत्याउने खेलाडी नै थिए, किनकि नेपाली समर्थकले त उनीबाट शतकको अपेक्षा नै थिएन होला एक हिसाबले होइन। तर उनले जुन प्रकारले ब्याटिङ गरे त्यो साँच्चैकै अद्भुत थियो र आज उनले त्यो आत्मविश्वास चाहिँ कायमै राख्दै आज पनि आक्रामक ब्याटिङ गर्छन् जस्तो लाग्छ मलाई।
त्यस्तै गरी अर्को कर्णालीसँग प्रियाङ्क पाञ्चाल छन् होइन, उनी त ओपनरै भइहाल्ने भए।
प्रियाङ्क पाञ्चाल भारतीय खेलाडी होइन, ओपनर भइहाले। अस्ति पहिलो खेलमा उनले मलाई लाग्छ 90 प्लसको स्कोर बनाए उनले होइन, तर दुर्भाग्यवश कर्णाली त्यस खेलमा हार्यो। पहिला ब्याटिङ गर्दा पनि उनले कर्णालीले 3 विकेट मात्र गुमाएको थियो, तर रन चाहिँ बनाउन सकेको थिएन होइन, सङ्घर्ष गरेको थियो पहिला ब्याटिङ गर्ने टिमले। र आज पनि मलाई लाग्छ कि फर्स्ट म्याचमा चाहिँ त्यस्तै हुन्छ कि होइन, किनकि अहिले यो जारी सिजनमा हेर्ने हो भने पहिला ब्याटिङ गर्ने टिमले चाहिँ अलि ब्याटिङमा सङ्घर्ष गरिरहेकै देखिएको छ। आशा गरौँ आजको म्याचमा चाहिँ हाई स्कोरिङ म्याच देख्न पाइयोस्, किनकि लो स्कोरिङ भइरहेछ म्याचहरू। यसपालि आजको म्याच चाहिँ दर्शकले अविस्मरणीय म्याच देख्न पाउन्।
अहिलेसम्मको यो ब्याटिङको जुन क्यारेक्टर हेर्दाखेरि कति जति पुग्ला स्कोर भन्ने तपाईँको अनुमान के छ?
200 त कट्नुपर्छ, टियुको पिच हो होइन, फ्ल्याट पिच छ, किनकि हरियो घाँस छ होइन, त्यो हुँदाखेरि बिचमा यो पिचले राम्रो आराम पनि पाएको छ, बिचमा म्याचहरू भएन किनकि निर्माणाधीन भइरहेको थियो स्टेडियम, त्यो हुँदाखेरि लामो समयसम्म यो पिचले आराम पाएको थियो र घाँस पनि उम्रिएको छ, त्यो हुँदाखेरि फ्ल्याट पिच छ, त्यो हुँदा ब्याटिङलाई चाहिँ उपयुक्त मानिन्छ, ब्याटरका लागि चाहिँ अझै यो पिचमा रन बनाउन सजिलो मानिन्छ। र आशा गरौँ अबको म्याचहरू चाहिँ हाई स्कोरिङ हुन्,
र जसले पहिला ब्याटिङ गर्छ उसले सकेसम्म चाहिँ हाई स्कोरमा लानुपर्ने हुन्छ।
त्यो चाहिँ उनीहरूको रणनीति हुन्छ। र कहिलेकाहीँ पिचले कस्तो व्यवहार गर्छ भने लो स्कोरिङ म्याचमा पनि जित निकाल्न सकिन्छ भन्ने सङ्केत दिन्छ कि पिचले, त्यही अनुसार पनि केही टिमहरूले त्यही अनुरूप प्रदर्शन पनि गरेको देखियो। सुदूरपश्चिमले पहिलो खेलमा 147 48 रन बनाउँदा पनि उसले डिफेन्ड गर्यो नि त, 147 रन बनाउँदा पनि काठमाडौँ विरुद्ध 29 रनको जित निकालेको थियो।
पावर प्ले हेर्दाखेरि त
पावर प्ले हेर्दा त सुदूरपश्चिमले 100 रन पनि कटाउँदैन जस्तो लागेको थियो नि त, तर सुदूरपश्चिमले जुन प्रकारले कमब्याक गर्यो बलिङमा त्यो साँच्चीकै एकदमै अविस्मरणीय थियो।
कर्णालीले एक गेम हारेर एक गेम मार्फत कमब्याक गरेको छ होइन, अब उसलाई यो गेम जित्नै पर्ने दबाब पनि छ,
दबाब छ र ऊ लय पनि गुमाउन चाहँदैन, किनकि अघिल्लो खेलमा त्यत्रो 9 विकेटको जित निकालेको छ होइन, नेट रन रेटमा सुधार गरेको छ। पहिलो खेलमा उसले चितवनसँग, मेरो विचारमा चितवनसँगै हार्यो र दोस्रो खेलमा जुन प्रकारले उसले कमब्याक गर्यो उसमा आत्मविश्वास भरिएको छ र कर्णालीले उपाधि दावेदारको रूपमा पनि आफूलाई स्थापित गर्ने मनसाय बनाएको छ। किनकि त्यत्रो 157 रनको लक्ष्य 12.2 ओभरमै पुरा गर्नु भनेको त त्यो क्रिकेटमा अविश्वसनीय नै मान्न सकिन्छ, विशेष गरी अहिले एनपिएलमा होइन। त्यस कारणले आज कर्णालीले आफ्नो जुन अघिल्लो खेलको लयलाई जारी राख्दै लगातार दोस्रो जित निकाल्न चाहन्छ र महत्त्वपूर्ण 2 अङ्क जोड्न चाहन्छ आज
किनकि कर्णाली याक्स अहिले अङ्क तालिकामा तेस्रो स्थानमा छ
तेस्रो स्थानमा छ र गत सिजनको तेस्रो टोली हुने टोली पनि होइन।
हो। त्यही भएर अलिक पोइन्ट टेबलको कुरा गर्दा त्यो हेर्दा विराटनगर किङ्स अहिलेसम्म एक नम्बरमा छ होइन, सुदूरपश्चिम 4-4 4-4 छ अङ्क।
सुदूरपश्चिम र विराटनगर बीच कडा टक्कर छ, नेट रन रेटका कारण मात्र तलमाथि छ होइन।
सुदूरपश्चिमले आज जित्यो भने अभियसली जाने भयो, विराटनगर र जनकपुरको खेलले पनि केही पोइन्ट टेबललाई यताउति पार्ने भयो। अहिलेसम्मको यसो खेलहरू हेरिसक्यो, सबै टिमको एक एकचोटि हेरिसक्यो, तपाईँको विचारमा चाहिँ उपाधि भिडन्तमा चाहिँ कुन कुन टिम पुग्ला जस्तो लाग्छ अहिलेसम्मको हेर्दाखेरि?
अहिलेसम्मको आकलन गर्ने हो भने हुन त यो हतार होला होइन, किनकि अझै टिमहरूले लिग चरणमै 7-7वटा म्याच खेल्नुपर्छ र अहिले बढी 3वटा म्याच खेलाएको छ एउटा टिमले होइन, किनकि जनकपुरले त मात्र एउटा म्याच खेलाएको छ। अहिले नै धेरै भविष्यवाणी गर्नु त मूर्खता हो, तर पनि अहिलेको यो जुन टिमहरूको पर्फर्मेन्स हेर्ने हो भने सुरुवाती चरणमा मलाई लाग्छ कि उता विराटनगर र यता पश्चिममा सुदूरपश्चिम अगाडि देखिन्छन् र उनीहरूले जुन प्रकारले अलराउन्ड प्रदर्शन गरिरहेका छन्, कर्णाली पनि राम्रो दावेदारको रूपमा हेरिएको छ, तर अहिलेको अवस्थामा हेर्ने हो भने सुदूरपश्चिम र विराटनगर प्लेअफमा स्थान बनाउने पहिलो टिम हुन्छन् कि होइन, किनकि उनीहरूले जुन प्रकारले बलिङ ब्याटिङ फिल्डिङमा शानदार प्रदर्शन गरिरहेका छन् त्यो उत्कृष्ट देखिन्छ।
यसको अर्थ यसरी नै यही म्याचको क्यारेक्टर यसरी नै अगाडि लय गइराख्यो भने
यही लयमा अगाडि बढ्यो भने सुदूरपश्चिम र विराटनगर चाहिँ फाइनल प्रतिस्पर्धामा उत्रिन सक्छन् जस्तो लाग्छ।
फाइनलमा भेटिन्छन्। किनकि अब एक दुईवटा म्याच पछाडि त लगभग चित्र देखिन्छ नि त।
हो, चित्र देखिन्छ, प्रश्न हुँदै जान्छ बिस्तारै बिस्तारै। अब किनकि 7वटा म्याच मात्र खेल्ने हुन्, किनकि आज सहित 3वटा म्याच भइहाल्छ दुई टिमहरूको होइन, त्यो हुँदा त्यो त अभियसली प्लेअफको या टिकट उनीहरू लगभग सुरक्षित गर्छन् हिसाबले।
त्यसैले चौथो म्याच पनि जित्यो भने त पोहोर सुदूरपश्चिमले लगातार जित दर्ता गरेको थियो होइन, एउटा गेम कि दुईवटा गेम हार्यो
लगातार उसले लिग चरणमा एउटा म्याच हार्यो अनि फाइनलमा एउटा, दुईवटा मात्र हार्यो लिग चरण यो सिजन अवधिभर।
अनि फाइनलमा हार्यो
र यसपालि चाहिँ अहिलेसम्म अपराजित छ र अब उसको लक्ष्य हुनसक्छ गत संस्करणमा उपाधि विहीन भयो, फाइनलमा पुगेर हारियो होइन, यसपटक चाहिँ उसले त्यो बाँकी रहेको काम चाहिँ पुरा गरेर उपाधि चुम्न चाहन्छ जस्तो लाग्छ मलाई।
सुदूरपश्चिमले। पोहोरको सपना, अधुरो सपनालाई यसपालि,
पोहोरको सपना, अधुरो सपना यसपालि साकार गर्न सक्छ,
र दिपेन्द्र सिंह ऐरीको पनि सपना हो क्याप्टेन्सीमा होइन,
हो त्यो सपना हो। किनकि हरेक सुदूरपश्चिमको टिममा जोडिएका हरेक खेलाडीको च्याम्पियन बन्ने लक्ष्य हुन्छ नि त, त्यो लक्ष्य अनुसार चाहिँ उनीहरू यसपालि खरो रूपमा मैदानमा उत्रिएका छन् जस्तो लाग्छ मलाई।
र सँगसँगै अरू टिमको पनि सपना त भइहाल्यो होइन।
अभियसली सबैको सपना हुन्छ, यत्रो माहौलमा यत्रो उत्सवमा मैदानमा होइसकेपछि हरेक खेलाडीको सपना हुन्छ कि आफ्नो टिमलाई च्याम्पियन बनाऊ भनेर होइन।
अब विराटनगरलाई पनि एक खालको छ।
तर पनि गत संस्करणमा जुन जनकपुरमाथि डोमिनेट गरेको थियो लिग चरणमा, त्यो प्रदर्शन फाइनलमा पनि दोहोऱ्याउँछ कि जस्तो लागेको थियो सुदूरपश्चिमले, तर त्यो हुन सकेन। जुन प्रकारले फाइनलमा जनकपुरले ब्याटिङ गर्यो साँच्चीकै उत्कृष्ट थियो र जनकपुर उपाधि दावेदारको रूपमा साँच्चीकै उपाधि दावेदारकै रूपमा देखियो। र यसपालि चाहिँ जनकपुरले पहिलो खेलमा हार बेहोर्यो, तर दोस्रो खेलमा हेरौँ आज विराटनगरसँग खेल्दैछ, विराटनगर विरुद्ध उसले जित निकाल्यो भने महत्त्वपूर्ण 2 अङ्क जोड्नेछ र विराटनगर चाहिँ लगातार तेस्रो जितको खोजीमा छ। सन्दीप लामिछाने नेतृत्वको विराटनगर आज जनकपुरलाई डोमिनेट गर्दै ह्याट्रिक जितको खोजीमा हुनेछ।
शिलापत्र एनपिएल अफ the pitch तपाईँहरू हेर्दै हुनुहुन्छ र शिलापत्रले predict and win give away ल्याएको छ कन्टेस्ट, त्यसमा चाहिँ तपाईँहरूले भाग लिन सक्नुहुन्छ। हामीले त्यसको ग्राफिक्स सेयर गरेको छौँ, आज कसले म्याच जित्न सक्छ भनेर तपाईँले एउटा लेख्नुपर्ने हुन्छ र तपाईँको जवाफ मिल्यो भने तपाईँले 1000, दुईजना लक्की पर्सनले 1-1 हजार रुपियाँ पुरस्कार स्वरूप पाउनुहुनेछ। यही छ।
पक्कै पनि नवराजै एनपिएल जुन नेपालको पहिलो फ्रेन्चाइज व्यावसायिक लिगमा अहिलेसम्म यो उचाइ लिएको लिग भनौँ न, किनकि विगतमा पनि पोखरा प्रिमियर लिगदेखि लिएर एभरेस्ट प्रिमियर लिग, डिपिएल होइन, यी यस्ता लिगहरू भइरहेका थिए। तर जुन प्रकारले एनपिएलले अहिले उचाइ लिइरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, बिपिएल त्यसै गरी पिएसएल भन्दा माथिको दर्जामा हेरिरहेका छन् विदेशी समर्थकले पनि, यो आफैमा उत्साहपूर्ण हो र नेपाली व्यावसायिक क्रिकेटका लागि यो एकदमै सुखद पक्ष हो। र यो लिग हेरेर थुप्रै हाम्रा नेपाली युवा खेलाडीहरू हौसिएका छन् र नेपालमा क्रिकेट खेलाडीको जन्म हुने क्रम अझै जारी छ र घरेलु क्रिकेटमा जुन माहौल बढ्छ आगामी दिनमा हामीले देख्न सक्छौँ, त्यसमा अझै टेवा पुग्नेछ यो एनपिएलले गर्दा, किनकि अब क्रिकेट खेलेर पनि भविष्य छ है भन्ने माहौल बनिसकेको छ, एनपिएलले पनि त्यो पुष्टि गरिसकेको छ र आगामी दिनमा अझै सभ्य र भव्य बनाउनलाई व्यवस्थापकीय रूपमा पनि आयोजकले एनपिएललाई अझै चुस्त दुरुस्त रूपमा अगाडि बढाउनुपर्छ र खेलाडीहरूले जुन प्रकारले खेलिरहेका छन् अहिलेको यो एनपिएलको सुरुवाती चरणमा चाहिँ नेपाली खेलाडीबाट त्यति सोचे अनुरूप प्रदर्शन त देख्न पाएका छैनौँ, तर अझै धेरै खेल्छन् र बाँकी खेलमा नेपाली खेलाडीले राम्रो प्रदर्शन गरून् र सर्वाधिक विकेटकर्ता र सर्वाधिक रनकर्ताको शीर्ष स्थानमा नेपालीलाई देख्न पाऊँ र नेपाली खेलाडीले टिमलाई च्याम्पियन बनाएको पनि हामीले देख्न पाऊँ। यो त्यो टिम नभनेर समग्रमा हाम्रा नेपाली खेलाडीको प्रदर्शन चाहिँ अझै अब्बल रहोस् र यो एनपिएलले गर्दा खेलाडीको आगामी यात्रा पनि सुखद रहोस् भन्ने म भन्छु।
र मैदानमा प्रतिस्पर्धा हुन्छ र दर्शकहरूलाई पनि लाग्छ आफ्नो टिमले जितोस् भन्ने, तर यस क्रममा पोहोर पनि अलिकति दुःखद केही खबरहरू आए होइन। यसपालि चाहिँ अब त्यस्तो नहोस्, समर्थक समर्थक बिच होइन, स्वस्थ प्रतिस्पर्धा होस्,
किनकि स्वस्थ प्रतिस्पर्धा होस्, खेल भन्ने हारजितको कुरा, हारजित हुन्छ नै अभियसली, त्यसमा चाहिँ हामीले कुनै धेरै दुःख मनाउ गर्नुभन्दा पनि खेलकै रूपमा बुझौँ र हामीले सबै तरिकाले इन्जोय गरौँ।
यसलाई इन्जोय गरौँ है। हस्।
पक्कै पनि नवाजी।